रास्वपामा मुकुलले बजाए खतराको घन्टी, आन्तरिक विवाद सतहमा। अहिले चुनाव भए 1-2 सिट मात्र जित्न सक्छ, पार्टी बिरामी भएको भन्दै अस्पतालमा राखेर उपचार गर्नुपर्ने ढकालको भनाई, सरकार तत्काल छाड्नुपर्ने भन्ने पक्षमा जनमत। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री ढकालले पार्टीको अवस्थाबारे प्रतिवेदन बनाएका थिए। सोही प्रतिवेदनपछि उनी र सभापति लामिछाने बीच मतभेद चुलिएको चर्चा यति बेला व्यापक भइरहेको छ। इलामको उपचुनावमा पार्टी उम्मेद्वारले जमानत पनि जोगाउन नसकेपछि रास्वपाले देशभर सुझाव सङ्कलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री ढकाललाई जिम्मा दिएको थियो। विभिन्न 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका ढकालले रास्वपामा कालो बादल मडारिएको प्रतिवेदन तयार पारे। रास्वपाका एक नेताका अनुसार आफ्नो प्रतिवेदनलाई सभापति लामिछानेले निराशावादी पत्रको संज्ञा दिएपछि महामन्त्री ढकाल आक्रोशित थिए। केही दिनअघि सभापति, महामन्त्री लगायतका साथी छलफलमा हुनुहुन्थ्यो। सभापतिज्यूले तपाईँको प्रतिवेदन पार्टीको हितमा छैन, यो छलफल र सार्वजनिक गर्ने मिल्ने खालको छैन भनेको मैले सुनेको थिएँ। पार्टीभित्र पनि महामन्त्रीको प्रतिवेदनको औचित्यमाथि प्रश्न उठ्ने गरी छलफल हुन थालेपछि विवाद सतहमा आएको उनको बुझाइ छ। मैले यत्रो दुःख गरेर प्रतिवेदन बनाएँ, सभापतिले नै गम्भीर रूपमा लिनु भएन भन्ने महामन्त्रीजीलाई परेको थियो। आफ्नो प्रतिवेदनलाई सार्वजनिक बहसको विषय बनाउने रणनीति अनुसार उहाँ प्रस्तुत हुनुभयो, ती नेता भन्छन्। आफ्नो प्रतिवेदन सभापति लामिछानेले छलफलको विषय नबनाउने सङ्केत पाएपछि महामन्त्री ढकालले पार्टी भविष्यमाथि सार्वजनिक रूपमा निर्मम प्रश्न उठाएका छन्। घन्टी निलो छ, तर बादल मडारिएका कारण घन्टी कालो देखिएको छ। बादल हटाउन हामीले केही कुरा गर्नुपर्नेछ, उनले भने। सभापति लामिछानेलाई बुधबार साँझ गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि ढकालले अहिले नै चुनाव भए रास्वपा राष्ट्रिय पार्टी बन्न नसक्ने परिस्थिति बनिरहेको सुनाए। मेरो प्रतिवेदन अनुसार अहिलेको अवस्थामा रास्वपा राष्ट्रिय पार्टी मात्र बन्न सक्छ, प्रत्यक्षमा केही सिट मात्र जित्न सक्छ। यही गतिमा तल गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ, ढकालको निष्कर्ष छ। समीक्षा यात्राको क्रममा पार्टीमा झाँगिएको विकृतिको आभास भएको उनको भनाइ छ। त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ, उनी भन्छन्। महामन्त्री ढकालले आफू चिकित्सक भएको भन्दै पार्टी बिरामी भएको र अस्पतालमा राखेर उपचार गर्नुपर्ने बताए। लाजले वा हिंताबोधले पार्टी बिरामी छ भन्ने स्वीकार गर्न सकिएन। घरमै राखेर उपचार गर्दै लग्यौँ, अस्पताल लगेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। अस्पताल लगेपछि सर्जरी नै गर्नुपर्छ कि पर्दैन भन्ने पत्रकारको प्रश्नमा ढकालले भने, अलिकति सर्जरी नै चाहिन्छ जस्तो लाग्छ। पार्टीले किन्तु परन्तु नभनी प्रदेश खारेजीको एजेन्डा उठाउनुपर्ने महामन्त्री ढकालको भनाइ छ। जनताको माग प्रशासन सुधार मात्र भएको, तर पुराना पार्टीहरूले त्यसलाई बङ्ग्याएर प्रदेश संरचना बनाएको ढकालको दावी छ। जनताको माग प्रशासन सुधार हो, प्रदेश सरकार जनताको माग र चाहना केही पनि होइन। राजनीतिक दलका नेता कार्यकर्ताको व्यवस्थापन भन्दा अर्को उपलब्धि प्रदेश सरकारबाट केही पनि भएको छैन, उनले भने। प्रदेश संरचनापछि प्रशासन सुधार होइन, झन झन अस्तव्यस्त बनिरहेको छ। तसर्थ प्रदेश खारेज गरी प्रशासन सुधारको एजेन्डा उठाउनु पर्छ। महामन्त्री ढकालले सरकार तत्काल छाड्नुपर्ने भन्ने पक्षमा जनमत रहेको बताए। भुमरी मानौ वा गोला मानौ, त्यसमा फसिसकेको छ। जुन ढोकाबाट पस्यो त्यही ढोकाबाट निस्कने छुट छैन। सरकारमा रहनुको औचित्य पुष्टि गर्नुपर्छ, उनले भने। महामन्त्री ढकालले आम नागरिकको प्रक्रिया लिएर पार्टीको समीक्षा गरी उपचार गर्नुपर्छ भन्नु स्वाभाविक भएको सभापति लामिछानेको प्रतिक्रिया छ। प्रतिवेदन पढिसकेपछि त्यसलाई बहुआयामिक रूपमा हेर्नुपर्ने हुन्छ। हामीलाई आम नागरिकले दिएको प्रतिक्रिया हो। हामीले शल्यक्रिया नगरी हुँदैन है भन्ने कुरा राम्रो कुरा हो, स्वाभाविक कुरा हो, उनले भने। तर पार्टीको संरचनामा छलफलको विषय बनाउनु पर्नेमा मिडियाबाजी गरेकोमा ढकालप्रति लामिछानेले असन्तुष्टि पोखे। प्रतिवेदनबारे छलफल र अध्ययन गर्न पार्टीको संरचना हुन्छन्, पार्टीको तौर तरिका हुन्छ, उनले भने। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीसँगको सहकार्य तोड्नुपर्ने महामन्त्री ढकालको निष्कर्षमा लामिछानेले रणनीतिक जवाफ दिए। लामिछानेले भने, लामो यात्रामा कसरी जानुपर्छ, रणनीतिका कुरा हुन्छन्। रास्वपाले आफ्नो निर्मम समीक्षा गर्छ। पार्टीमा आन्तरिक लोकतन्त्र नगर्ने, आफ्नो नेताले जे गरे पनि जिन्दाबाद भन्ने पार्टी होइन रास्वपा। हामीले आफ्नो समीक्षा नगरी पर्दा राखेर बस्यौँ भने पार्टीमाथि जाँदै जाँदैन। ढकालले निर्मम समीक्षा गर्दा महामन्त्रीबाट हटाइन सक्ने चिन्ता राखेको विषयमा लामिछानेले वैचारिक रूपमा कडा प्रस्तुत हुँदा त्यस्तो होला कि भन्ने होला भन्दै थप बोल्न चाहेनन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ, संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गऱ्यौँ र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 जना हुनुहुन्थ्यो। 39 जनामा केही साथीहरू आज केही आफ्नो विशेष कारणका कारणले, आफ्नो पारिवारिक कारणका कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफआफ्नो भनाइ राख्नुभयो र आफआफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफआफ्नो भनाइ राख्दाखेरि बैठक केही लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसिएको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामी।